सुरु भयौँ है यात्रा। अलिकति प्र्याक्टिस पनि गर्नु पर्यो अफ रोडमा। आम्मामा हुदुरे आएर हुसुरी आयो हे हुसिरु।
भनेको है 2001मा डिजिएचसीको टाइममा त पिच भएको 31 है। त्यहाँबाट यता न विमल गुरुङको टाइममा भयो, न विनय तामाङको टाइममा भयो, न अहिले अनित थापाको टाइममा नै भएको छ।
हामी चाहिँ अहिले अब 31 आएको है, बाटो देखिहाल्नु भयो। यहाँसम्म चाहिँ हामीले ल्यायौँ, दुई भाइ चाहिँ गयो। हामी पञ्चायत सदस्य पनि लागि पर्नु भएछ है यहाँनिर। नमस्कार है, अब चाहिँ हामी आज तपाईँहरूलाई फेरि अर्को रुट देखाउँदैछु है, जो चाहिँ थर्बुबाट, यो थर्बु हो। थर्बुबाट चाहिँ हामी चाहिँ 31सम्म एउटा न्युज कभर गर्नु जाँदैछौँ र यो बाटोको दृश्य देखाउँछु। तर अब फगी यताबाट लागेर आयो है, यस्तो आयो। ल अब चाहिँ हाम्रो सुरु भयौँ है यात्रा। अलिकति प्र्याक्टिस पनि गर्नु पर्यो अफ रोडमा। आम्मामा हुदुरे आएर हुसुरी आयो हे हुसिरु। कताबाट झारौँ यसलाई। गर्नु पऱ्यो। ल यो तिन उक्लेको भए चाहिँ दामी हुन्थ्यो कि। दिन उक्लेको भए त दामी हुन्थ्यो, तर के गर्नु, दिनमा चाहिँ चल्नु हुँदैन रहेछ म खासै। आम्मा केही नदेख्ने हुन्छ। हरन त मार्दै जानु पर्यो। बिहान पाखा चाहिँ मेरो वक गर्ने रुट पनि एउटा यो पनि है, त्यो पनि दामी छ जग्गा। आम बराबर पानी उछिटायो त्यहीँ पुग्यो। पानी परेपछि त भएको रहेछ ऐतिहासिक। ए कहाँ पानी आयो त? यहाँ लाग्नु पर्ला त। यहाँ लाग्नु पर्ला जस्तो भयो सिन। तेरिका पानी परेर त्यसले हिँडाइजन अगाडि। कहाँ सङ्गीत होइन नि। ओ एकछिन थाङ्ना ल्याउ त। केही राख्नु त हुँदैन यो बाइकमा त अन्त।
फेरि सुन्दै यहाँ कि उयो रेनकोट नि। यो पानी रह्यो अब हल्का। भदौरे पानी हो, झुरुरुको भन्छ, झुरुरु पर्छ, झुरुक्क रहन्छ हो। यो चाहिँ अब एकतिसे जाने चाहिँ लेफ्ट है, र राइट गयो भने चाहिँ ओखती चियाबारीको 9 नम्बर गाउँ है। र अब हामी चाहिँ एकतिसे जाने हो, त्यसले गर्दा चाहिँ हामी यता जाँदैछौँ है। त्यहाँदेखिको बाटो अफ छ। ट्र्याक मात्रै छ यहाँ चाहिँ। उताबाट पनि जान सक्छ एकतिसे गाउँ, तर बाटो चाहिँ त्यही हो बाटो चाहिँ त। दामी सिन देखिन यहाँबाट झन् म बिहान आउँदाखेरि क्या दामी देख्नु। यहाँ फेरि राम्रो रहेछ यहाँ त। यहाँ चाहिँ पानी परेछ फेरि। कस्तो छ हौ? त्यही यहाँ राख्नु। के गर्नु, तल जाने यहाँ राखौँ? तल त यो होइन र? तल राख्नु भन्दैछन् केटाहरूले। कुन चाहिँ तल हो?
डाउन। अहिले कसरी आउनु होला? यहाँ राख्ने नि हौ हत्तेरिका। कहाँ टावर छ त्यहाँ? म त यहीँ राख्छु हौ साथी। म यहाँ अफरोड छ नि त है, अफरोड छ नि त भरे फेरि। लु है, झर्नै पर्छ। अब चाहिँ स्कुटीमा फेरि तेल खान्छ नि त अहिले फेरि। म त फर्स्ट टाइम कुदाएको नि त यो यतिको उयसमा त। तल पनि टावर छ र। अन्त यहाँ त होइन, यहीँ राख्नु साथी। स्कुटी खत्तम हुन्छ तपाईँको। हट, नगर्नु। यति राख्दा हुन्छ? अलिक ठेल्नुहोस् त। यसलाई चाहिँ डबल स्ट्यान्ड हाल्नुपर्छ नि त। तान्नु तपाईँपट्टि। अब त मऱ्यो त हजुर। ए साँच्चै। हामी चाहिँ अहिले अब 31 आएको है, बाटो देखिहाल्नु भयो। यहाँसम्म चाहिँ हामीले ल्यायौँ, दुई भाइ चाहिँ गयो। अब रिक्स लिनु पनि अप्ठ्यारो हुन्छ नि त है। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हिँडेर गएको। यो 31 जाने, यहाँदेखि अलिक तलसम्म चाहिँ यस्तो छ हौ ट्र्याकहरू कमानले बनाएको। अन्त उताबाट चाहिँ बाटो छ र 31 गाउँ सिस्नीहरू है, एकदमै हाम्रो मिरिकको धरोहरै हो, किनकि यो सीमान्त क्षेत्र भारत र नेपाल सीमान्त अन्तिम गाउँ हो यो भारतपट्टिको चाहिँ होइन। त्यसले गर्दा यहाँनिर चाहिँ अहिले हाम्रो पिजिएसटी 1 को पञ्चायत सदस्य सङ्गीत राई हुनुहुन्छ, जो चाहिँ ओकाइटी 9 नम्बरको। उहाँले हरेक आइतबार चाहिँ यहाँ सहयोग गरेर ढलाई बाटो रिपेयरिङ गर्ने कामहरू गरिरहेको छ र आज हामीलाई चाहिँ न्युज गरिदिनु भनेर बोलाएको हुनाले चाहिँ हामी झरेको खास चाहिँ ए यहाँ हुँदो रहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ हामी ए हुँदो रहेछ काम यहाँ मुनि हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ अन्त राम्रो कुरो पनि हो, गाउँवासीहरू सबै मिलेर काम गरिरहेको छ अरे। आज ढलाई हुन्छ भनेर ए त्यहाँ हुँदो रहेछ नि त। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ आएको। मजाको जग्गा छ यहाँनिर चाहिँ, चियाबारी भएको है, शान्त पारी नेपाल त्यहीँ देख्छ नेपाल चाहिँ। तर अब नेपाल चाहिँ हामीले देखाउन सकेन फगी लागेको हुनाले। त्यसले गर्दाखेरि चाहिँ ए यहाँ पनि ढलाई गरेको रहेछ नि त, अस्ति यहाँदेखि ढलाई गरेको रहेछ है खोला त्यहीँ। ए जग्गा जग्गा गरेको रहेछ, तल चाहिँ फुल गरेको रहेछ नि त। ठिक गरेछ, कमसेकम गाडी गुड्ने त भएछ। त्यसले गर्दा जस यस्तो चाहिँ बनाएको रहेछ यहाँनिर है। र अब चाहिँ हामी आइपुग्यौँ। यहाँ रहेछ, अघिदेखि यहाँदेखि होइन, यो चाहिँ अप्ठ्यारो भएको थिएछ हाम्रो सङ्गीत निछाको चाहिँ गाडी। अनि ए यहाँ भएको रहेछ काम चाहिँ हो यसरी। ए यहाँतिर सोलिड ढलाई भएर। ए आज फाइनल हुन्छ कि अर्को अटो?
हुँदैन अर्को पाइँदैन।
पानी पऱ्यो छ है। ल है ल है, रौनक आएछ बाटोको अलिक।
खै के गर्नु त, अब नगरी भएन, गाउँको केटाहरू नचम्की।
अन्त र त झन् यहाँ सङ्गीत निचा पनि अब हो।
अब बिचरा हाम्रो सङ्गीत दा छ र त हामी यहाँ।
अनि
जोससँग दिइरहेको छ हो।
ल ल, ए मसला गाडीमै फिटेको?
मसला त तपाईँको तल फिट्दैछ कि खोलामा
तल फिटेर आउँदैछ कि खोलामा,
ए
फिटेर गाडीमा लोड गर्दैछ।
त्यहाँनिर बलौटा निकालेर त्यहीँ पुग्दैछ।
अँ
अन्त गिटी चाहिँ यहाँ छ कि मिलाउँदै।
ए त मोटामोटी त राम्रै भएछ, त्यो अप्ठ्यारो थियो नि त हौ है।
हजुर
ल अब यो चाहिँ स्थलगत भ्रमणमा आएको, यहाँ हामीले हुँदैछ अरे भनेर आएको। आज चाहिँ यहाँ ठ्याक्कै भेट्यो पनि गाउँवासी, हाम्रो सङ्गीत निचाहरू पनि हो, एकदमै
सबैजना है छ, मसिनो केटाकेटीदेखि लिएर सबै बुढाबुढी सब लागि परेको छ। अब के गर्नु, सबै लागि परेको छ।
सब लागि परेछ है।
गाउँको त प्रायः गाउँै आएको छ।
अनि गाउँको लागि हो नि त, तपाईँहरू नै युवाहरू जमात नै हुनु पऱ्यो होइन।
मेन चाहिँ
भाइ अलिकति जाउँ ल।
अब गर्नुपर्छ त। ल हाम्रो स्वयं सङ्गीत पञ्चायत सदस्य पनि लागि पर्नु भएछ है यहाँनिर।
धेरै नि।
अस्ति कस्तो थियो हेर्नु न, अहिले त धेरै।
खै त अन्त बिचरा हाम्रो दादाले धन्दा नि हो, यताबाट उताबाट अहिले नेताहरूलाई भन्यो भने त पैसै छैन भन्छ जी। हामी 5-6 पढ्थ्यौँ।
अँ
97 सालमा त यो पारिपट्टिको बाटो खन्नेको है।
अँ
2001मा डिजिएचसीको टाइममा त पिच भएको 31 है।
अन्त अँ
त्यहाँबाट यता न विमल गुरुङको टाइममा भयो, न विनय तामाङको टाइममा भयो, न अहिले अनित थापाको टाइममा नै भएको छ
अब त हुन्छ होला प्रोसेस छ।
है। अब र पनि आश चाहिँ छ है। अब प्रोसेस त गरेको छौँ, हेरौँ अब के हो, त्यो नि भगवान् भरोसै छ।
शनिबार पो त हो।
के को
आज त आइतबार होइन अन्त।
ट्रेनमा बेचेको जस्तो? ल यस्तो हो नि त फेरि। आम्मा यो हो नि त कितलीमा चिया होइन,
हाम्रोबाट आएको ग्लास देख्दा मलाई थाहा भयो।
होला होला, होइन
दोकानबाट होइन। चिया त खास यत्तिकै खानु पर्छ नि त, तर मिठो राम्रो क्या।
हजुर कम्ती
होइन, उयो भयो भनेर ग्लासमा साह्रै सानो रहेछ।